लोकसेवाको प्रथम चरणमै धेरै परीक्षार्थी किन फेल हुन्छन्? धेरै विद्यार्थीहरू धेरै पढ्छन्, धेरै किताब किन्छन्, रात दिन मेहनत गर्छन्, तर पनि स्क्रिनिङ टेस्ट पास गर्न सक्दैनन्। तर केही विद्यार्थीहरू सीमित स्रोतबाट पढेर पनि सहजै प्रथम चरण पार गर्छन्। यसको कारण के हो? कारण हो सही अध्ययन रणनीति। नमस्कार साथीहरू, यदि तपाईं नायब सुब्बा, खरिदार वा शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईंका लागि अत्यन्त उपयोगी हुन सक्छ। आजको भिडियोमा म तपाईंलाई लोकसेवा प्रथम चरण पास गर्ने व्यावहारिक र प्रभावकारी अध्ययन रणनीति बताउनेछु। अब लागौं लोकसेवाको प्रथम चरणमा जीके, आईक्यू र इंग्लिश पास गर्ने व्यावहारिक र प्रभावकारी अध्ययन रणनीतितर्फ।
सबैभन्दा पहिले परीक्षा संरचना बुझौं। लोकसेवाको प्रथम चरणमा शाखा अधिकृत पदको परीक्षामा 100वटा प्रश्न हुन्छन् र समय हुन्छ 90 मिनेट। यसको मतलब एउटा प्रश्नका लागि तपाईंलाई लगभग 54 सेकेन्ड मात्र समय हुन्छ। त्यस्तै नायब सुब्बा र खरिदारको परीक्षामा 50 प्रश्न, समय 45 मिनेट। यसमा पनि तपाईंलाई एउटा प्रश्नका लागि लगभग 54 सेकेन्ड नै समय हुन्छ। त्यसैले यो परीक्षा वास्तवमा नलेज भन्दा पनि स्पिड र स्ट्राटेजीको परीक्षा हो।
लोकसेवा तयारी सुरु गर्दा धेरै विद्यार्थीहरूले गर्ने पहिलो गल्ती के हो भने सिधै किताब पढ्न सुरु गर्नु। तर सही तरिका भनेको पहिले सिलेबस राम्रोसँग बुझ्नु हो। सिलेबसले तपाईंलाई स्पष्ट रूपमा बताउँछ कुन विषय महत्त्वपूर्ण छ र कुन विषयमा कति पढ्नुपर्छ। त्यसैले तयारी सुरु गर्नु अघि सिलेबसलाई मार्गदर्शनको रूपमा प्रयोग गर्नुहोस्। लोकसेवा तयारीको सबैभन्दा ठूलो र चुनौतीपूर्ण हिस्सा नै सामान्य ज्ञान हो। तर बिना योजना पढ्दा समय खेर जाने र पढेका कुरा बिर्सिने समस्या हुन्छ। त्यसैले हरेक विषयको टपिक वाइज नोट बनाउनुहोस्। हप्ताको 6 दिन नयाँ कुरा पढ्नुहोस् र एक दिन अनिवार्य रूपमा रिभिजनका लागि छुट्याउनुहोस्। विशेष गरी अर्थतन्त्र र समसामयिक घटनाक्रमलाई अलि बढी प्राथमिकतामा राखेर अध्ययन गर्नुभयो भने सफलता पक्का छ।
Consistency plus strategy equals success. Keep going.
अब कुरा गरौँ आइक्यूको। आइक्यू प्रश्नहरू अभ्यास बिना हल गर्न गाह्रो हुन्छ। त्यसैले दैनिक रूपमा रिजनिङ अभ्यास गर्नु अत्यन्त आवश्यक हुन्छ। यदि तपाईंले दैनिक 10वटा जति आइक्यू प्रश्न अभ्यास गर्नुभयो भने केही समयमै तपाईंको स्पिड र एक्युरेसी उल्लेखनीय रूपमा बढ्छ। अब शाखा अधिकृतका लागि महत्त्वपूर्ण विषय। धेरै विद्यार्थीहरू इङ्ग्लिसबाट डराउने गर्छन्, तर सही तरिकाले अभ्यास गरियो भने इङ्ग्लिस धेरै कठिन विषय होइन। इङ्ग्लिस तयारीका लागि तीनवटा मुख्य कुरा महत्त्वपूर्ण हुन्छन्। पहिलो, भोकाबुलरी। दैनिक 10-15 नयाँ शब्द सिक्ने बानी बसाल्नुहोस्। दोस्रो, grammar। Tense, article, preposition, subject verb agreement। यी आधारभूत नियमहरू राम्रोसँग बुझ्नुभयो भने धेरै प्रश्न सजिलै हल गर्न सकिन्छ। तेस्रो, रिडिङ ह्याबिट। दैनिक सानो इङ्ग्लिस प्याराग्राफ पढ्ने बानी बसाल्नुहोस्। यसले भोकाबुलरी र कम्प्रिहेन्सन दुवै सुधार गर्छ। समसामयिक घटनाक्रममा अपडेट रहन दैनिक 15देखि 20 मिनेट समाचारका लागि छुट्याउनुहोस्। यसले तपाईंको आत्मविश्वास बढाउँछ। यदि समयको अभाव छ भने हरेक बुधबार गोरखापत्रमा छापिने ज्ञान सागर छुटाउँदै नछुटाउनुहोस्। त्यसलाई आधार मानेर आफ्नो साप्ताहिक वा मासिक नोट तयार पार्नुहोस्, ताकि परीक्षाको मुखमा हतारिनु नपरोस्। लोकसेवा तयारीमा सर्ट नोट्स अत्यन्त उपयोगी हुन्छ। लामो किताब पढेर मात्र हुँदैन, महत्त्वपूर्ण तथ्यहरूलाई छोटो रूपमा नोटबुकमा लेखेर राख्नुहोस्। परीक्षा नजिकिँदा यिनै नोटहरूले रिभिजन धेरै सजिलो बनाउँछन्। लोकसेवाको युद्ध जित्न विगतका प्रश्नहरूभन्दा ठूलो मार्गदर्शन अरू केही हुँदैन। कम्तीमा विगत 10 वर्षका प्रश्नहरूलाई मिहिन ढङ्गले अभ्यास गर्नुहोस्। यसले परीक्षामा कस्ता प्रश्न सोधिन्छन् भन्ने प्याटर्न मात्र बुझाउँदैन, तपाईंको समय व्यवस्थापनलाई पनि तिखार्नेछ।
तयारी कति भयो भन्दा पनि परीक्षामा कस्तो लेखिन्छ भन्ने कुरा मुख्य हो। त्यसैले अन्तिम चरणमा मक टेस्टलाई आफ्नो दिनचर्या बनाउनुहोस्। यसले तपाईंलाई वास्तविक परीक्षाको अनुभव मात्र दिँदैन, बरु समय व्यवस्थापन र कमजोरी सुधार्ने अन्तिम मौका पनि प्रदान गर्छ। आफैलाई जाँच्नुहोस् अनि मात्र परीक्षामा होमिनुहोस्।
अन्त्यमा, लोकसेवाको प्रथम चरण पार गर्नु असम्भव पक्कै छैन, तर यसका लागि सही रणनीति, नियमित अभ्यास र निरन्तर रिभिजन अनिवार्य छ। यदि तपाईंले जीकेलाई व्यवस्थित, आइक्यूलाई दैनिक अभ्यास र इङ्ग्लिसको भोक्याबुलरी र ग्रामरमा विशेष दखल राख्नुभयो भने प्रथम चरण पास गर्ने सम्भावना निकै बलियो हुन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोस् अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद, साथै तयारीको लागि शुभकामना पनि।